यो पालि धेरै राम्रो एक्सर्साइज भइराखेको छ, जस्तो प्रकारले राजदीपजीले भन्यो यो पालि राम्रो पहल होइन, सिस्टमेटिक पहल चलिराखेको छ। तर यसको आवाज त पहिला पनि एसेम्ब्लीमा उठेकै हो होइन, तपाईँको सिक्किम होइन एसेम्ब्ली उठेको। त्यतिखेर चाहिँ किन लागेन कि एउटा होइन सिक्किम स्टेट होइन जुन प्रकारको तपाईँको हाई लेभल कमिटी फर्म भएन र 24मा फर्म गर्यो, किन ढिला भयो जस्तो लाग्छ तपाईँलाई? र के कस्तो तत्त्वले रोक्यो त्यतिखेर चाहिँ?
अब यसरी हेर्दाखेरि अब त्यति बेला किन सरकारले यो किसिमको कदम चालेन भनेर अब हामीले बुझ्दाखेरि अलिकति हेर्दाखेरि एउटा हाफ हार्टेड एफर्ट जस्तो पनि लाग्छ मलाई। पूर्वको सरकारको अलिकति हाफ हार्टेड एफर्ट जस्तो लाग्यो, उहाँहरू त्यति सिरियस पनि थिएन। अनि अहिले जस्तो जुन किसिमले सरकारमा परिवर्तन भयो अनि लिडरसिप चेन्ज भयो, अनि अहिलेको हाम्रो मुख्यमन्त्री महोदय दो उहाँ अलरेडी एसटी कम्युनिटीमा पर्नुहुन्छ, तर उहाँले चाहिँ अब यो जुन छुटेको 12 जाति छ, यो जातिले पनि ट्राइबल पाउनुपर्ने हो, उहाँहरूको रहन सहन सबै कुरामा ट्राइबलको एउटा ट्राइबलको उयो झल्किन्छ र यी जातिहरूले पनि ट्राइबल पाउनै पर्ने हो, उहाँहरू पनि यो ट्राइबलको लागि उहाँहरूले पनि ट्राइबलै पाउनु पर्ने हो भन्ने उहाँको सोच छ। र उहाँले अब हेर्नुभयो अब पहिलाको एफर्टहरूमा कसरी के कमी कमजोरी थियो, पहिला कस्तो किसिमको रिपोर्ट बुझायो, पहिलाको रिपोर्ट अनुसार किन केन्द्र सरकार कन्भिन्स भएन अथवा त्यहाँको ORGI Office of the Registrar General of India किन कन्भिन्स भएन भन्ने उहाँले यसमा मन्थन गरेर, यसमा चिन्तन गरेर उहाँले सोच्नुभयो कि पहिलाको हामीले हेर्दाखेरि अब पहिलाको रिपोर्टहरू त्यति कन्भिन्सिङ थिएन, हामीले ओआरजिआईलाई कन्भिन्स गर्नु सकेन, ओआरजिआईको ओब्जर्भेसनमा तपाईँको लेख्दै गयो, हामीले लेखेको ओब्जर्भेसनमा ओआरजिआईले लेखेको छ कि उहाँहरूले जस्टिफाई गर्नु सकेको छैन, जस्टिफाई हुँदैन, उहाँहरूको डिमान्ड जस्टिफाएबल छैन भनेर ओआरजिआईको कमेन्ट थियो अनि ओब्जर्भेसन थियो। र यी सब कुराहरू हेरेर मुख्यमन्त्री महोदयले Sikkim State High Level Committee गठन गर्नु जरुरी सम्झ्यो, जहाँ भारत देशभरिबाट यो ट्राइबल मुद्दाको एक्सपर्टहरू, ट्राइबल भारतकै ट्राइबल पोलिसी बनाउने व्यक्तिहरू यो गठन गरेर एउटा
तपाईँहरूले त्यो गठन गर्यो होइन, तर यो तपाईँको अलिक ढिलो भएन, किनकि तपाईँहरूले 24मा तपाईँहरूको त कतिवटा मुद्दा पनि थियो कि के अरे लिम्बू तामाङको अलग्गै सिटको साथसाथै तपाईँको बाह्र जनजातिको पनि त्यो मुद्दा पनि लिएर आउनु भएको थियो होइन। त होइन तपाईँले फेरि एसेम्ब्लीमा 21-22 पनि त्यो उठाएको मुद्दै हो, तर 24मा आएर गठन भयो नि त फेरि यो तपाईँको होइन स्टेट होइन Sikkim State High Level Committee चाहिँ त्यतिखेरै गठन गरेको सायद अहिलेसम्म फतै हुन्थ्यो र अहिलेसम्म तपाईँले भन्नुहुँदैछ कि 1-2 साल अझै लाग्ला होइन, किनकि यो त आफ्नो हातमा छैन होइन, त्यो तपाईँको युनियन गभर्मेन्टको माथि नै डिपेन्ड छ भन्दाखेरि अहिलेसम्म फतै भइसक्थ्यो होला।
होइन, यसरी चाहिँ अब सरकारले एउटा एकैचोटि यो कुराहरू सरकारकोमा आएन, सरकारले पनि आफ्नो तर्फबाट पनि कोसिस गर्यो। तपाईँको 19मा सरकार नयाँ सरकार बनिएर 20-21मा पनि हामीले कोसिस गरेको हो ट्राइबलको मुद्दा, तर त्यति बेलाको हाम्रो जुन रिपोर्टहरू गयो, हामीले रिपोर्टहरू बनाएर त्यति बेला पनि रिपोर्ट बुझाएको हो, तर त्यसको बादमा पनि यो मुद्दाले त्यति धुन नपक्रिँदाखेरि अनि केन्द्रबाट अब्जर्भेसन अब्जेक्सनहरू आउँदाखेरि चाहिँ अब चाहिँ यो अब्जर्भेसन अब्जेक्सनलाई कसरी हेर्नुपर्ने, अब यसको हामीले मात्रै गरेर हामीले कोसिस गरेर मात्रै नहुने रहेछ भन्ने एउटा कुरा चाल पाएपछि चाहिँ त्यहाँदेखि मुख्यमन्त्री महोदयको यो हाई लेभल कमिटीको आवश्यकता आवश्यकता उठेको।
त्यहाँबाट चाहिँ उहाँले जस्तो कि होइन